गर्दा अब सजग हुनुपर्ने समय आएको छ है। हो, सिटी सफारी वा अटोमा एक्लै यात्रा गर्दै हुनुहुन्छ भने अब तपाईँहरू आफै सजग र सचेत हुनुहोला, नत्र तपाईँ लुटपाटको शिकार हुनुहुनेछ। सुनसरीमा एउटा यस्तै घटना भएको छ, जहाँ एक पुरुष अटोमा यात्रा गर्दा सोही अटोका चालकबाट लुटिएको घटना सार्वजनिक भएको छ। सुनसरीको रामदुरी नगरपालिका 7 गुल्की स्थित कालाबन्दरबाट धरान जाने क्रममा अटो चालक र अटोमै रहेका अर्का एक व्यक्तिबाट भोजपुर साल्पा सिलिचौन गाउँपालिका 3 का 34 वर्षीय दिलीप राई लुटिएका छन्। घटना हो फागुन 23 गते बिहानको। कालाबन्दरबाट धरान जाने क्रममा राईको साथबाट एक थान मोबाइल सेट र साथमा रहेको नगद 60,000 रुपियाँ लुटिएका हुन्। यो घटना कालाबन्जार र धरान जोड्ने जङ्गल क्षेत्रमा भएको हो। लुटपाटमा संलग्न अटोको अल्फाबेट बाहेक अन्तिमको 4022 नम्बर मात्र खुलेको छ। अटो रातो रङको भएको पीडितले प्रहरीलाई जानकारी दिएका छन्। अटो चालक र अर्का व्यक्तिले यात्रुलाई धारिलो हतियार देखाएर लुटपाट गरेका थिए। जङ्गलको बीच भागमा पुर्याएर अटोभित्रै हतियार देखाएर नगद र मोबाइल लुटेपछि राईलाई त्यही जङ्गलमा छाडेर अटो फरार भएको थियो। अटो धरानतर्फ भागेको जनाइएको छ। अटोमा रहेका अन्य व्यक्ति चालककै साथी हुन सक्ने इलाका प्रहरी कार्यालय पकलीका प्रहरी निरीक्षक एकनाथ दाहालले जानकारी दिए। लुटपाटपछि अटो र घटनामा संलग्नको खोजीमा प्रहरी परिचालन गरिएको बताइएको छ। र यसरी यात्रा गरेकै सवारी साधनबाट जब यात्रु लुटिने अवस्था बन्छ भने हामीले सार्वजनिक सवारी साधनमा कसरी यात्रा गर्ने? यी एउटा गहन प्रश्न हो अनि संवेदनशील विषय पनि। प्रहरीले यस्ता चालकलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कडाभन्दा कडा सजाय माग दाबी गर्न आवश्यक छ। स्वाभाविक हो, यस्तो घटना सुनेपछि तपाईँ हामी एक्लै सफारी वा अटोमा चढ्न एकपटक सोच्नेछौँ। तसर्थ एक्लै यात्रा गर्दा तपाईँ आफै सजग र सचेत हुनुहोला।
All in 13DI Media, subscribe now.
3DI Media.